नमस्कार, न्युज इन नेपालको बिहानी खबरमा तपाईलाई स्वागत छ। आज पनि हामी अहिलेसम्मका अपडेट लिएर उपस्थित भइसकेका छौं। दुर्गा प्रसाई फरार रहेको रविन्द्र मिश्र र धवल शमशेर राणाहरूलाई प्रहरीले पक्राउ गरेको खबर आजको पहिलो खबरका रूपमा हामी प्रस्तुत गर्दैछौं। राजावादी आन्दोलनको मूल नेतृत्व गरिरहेका उच्च तहका नेताहरूलाई पक्राउ गर्न प्रहरीको टोली सक्रिय बनेको छ। प्रहरीका अनुसार राजावादी मोर्चाको कमान सम्हालेका दुर्गा प्रसाईको शुक्रबार दिउँसैबाट खोजी भइरहेको छ। प्रहरीले जहाँ बोलायो त्यही आउँछु भन्ने दुर्गा प्रसाई अहिले मोबाइल अफ गरेर फरार भएका छन्। उनी अहिले बिहान 7:30 बजेसम्म पनि पक्राउ परेको खबर सार्वजनिक भएको छैन। प्रहरीले उनीसहित आन्दोलनमा खटिएका राप्रपाका अन्य दुईजना शीर्ष नेतालाई भने ललितपुरको सातदो बाटोबाट शुक्रबार साँझ पक्राउ गरेको छ। पक्राउ परेका राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रका अनुसार ललितपुरको बीएनबी अस्पतालमा भर्ना भएका केही घाइतेलाई भेटेर फर्किने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। टेकुमा रहेको अपराध अनुसन्धान कार्यालयबाट उनले महामन्त्री धवल शमशेर राणासहित आफू पक्राउ परेको बताएका छन्। प्रहरीले सोही अभियानका अन्य नेताहरू स्वागत नेपाल, सन्तोष तामाङ, जेफर लिम्बू लगायत 5 जनालाई पक्राउ गरेको छ। स्वागत नेपाललाई उनको ल फर्मबाट पक्राउ गरेको हो। यता अभियानका संयोजक नवराज सुवेदीलाई भने घरमै नजरबन्दमा राखिएको छ। उनको स्वास्थ्य अवस्था र उमेरलाई ध्यानमा राखेर अहिले प्रहरीले पक्राउ नगरेको र अवस्था हेरेर आवश्यक निर्णय लिने बताएको छ। शुक्रबार दिउँसो तीनकुनेमा प्रसाईको कमान्डमा भएको हिंसात्मक प्रदर्शनका कारण अवस्था तनावग्रस्त बन्न पुगेको थियो। अवस्था तनावपूर्ण बनेपछि प्रशासनले आज बिहान 7 बजेसम्मका लागि काठमाडौँका विभिन्न स्थलमा कर्फ्यू आदेश जारी गरेको थियो। अहिले पनि प्रशासनले कर्फ्यू हटाएको छ। प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीका अनुसार आज बिहान 7 बजेसम्मका लागि थप गरिएको कर्फ्यू आदेश स्थगित गरिएको हो। राजावादीहरूको प्रदर्शन उग्र बनेपछि प्रशासनले काठमाडौँको तीनकुने सहितका क्षेत्र तोकेर शुक्रबार पहिलो पटक राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। रातिसम्म पनि अवस्था सामान्य नभएपछि शान्तिनगर पुलदेखि मनोहरा खोलाका पुलसम्मका 5 स्थान तोकेर जारी भएको कर्फ्यू आदेश अहिले बिहान 7 बजेसम्मका लागि थपिएको थियो। अब राजावादी प्रदर्शनमा भएको क्षतिको अहिलेसम्मको प्राप्त विवरण यहाँ प्रस्तुत गर्दैछौँ। शुक्रबार पूर्व राजा समर्थकहरूले गरेको प्रदर्शन उग्र बन्दा 2 जनाको मृत्यु भएको छ भने 110 जना घाइते भएका छन्। 14वटा आगजनीका घटना समेत घटेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा तीनकुने क्षेत्रमा भएको प्रदर्शन उग्र बनेको हो। काठमाडौँ प्रहरीका अनुसार एक पत्रकार एक प्रदर्शनकारीले ज्यान गुमाएका छन्। काठमाडौँको किर्तिपुर नगरपालिका 4 बस्ने 29 वर्षका समीर महर्जन र सुरेश रजक तीनकुने स्थित मार्बल हाउसमा मृत फेला परेका हुन्। मृतक रजक एभेन्युज टेलिभिजनमा कार्यरत पत्रकार हुन् भने महर्जन प्रदर्शनमा सहभागी हुन्। महर्जनलाई घाइते अवस्थामा शिक्षण अस्पताल लगिएकोमा अपराह्न 4:05 मृत्यु घोषित गरिएको थियो। प्रदर्शनमा 53 नेपाल प्रहरी, 22 जना सशस्त्र प्रहरी पनि घाइते भएका छन्। प्रदर्शनकारीतर्फ 35 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रदर्शन उग्र बनेसँगै प्रदर्शनकारीले 15वटा सवारी साधनमा तोडफोड तथा आगजनी गरेको प्रहरीले उल्लेख गरेको छ। काठमाडौँ प्रहरीका अनुसार 9वटा सरकारी गाडी, निजी र सरकारी गरी नखुलेका 6वटा गरी जम्मा 15वटामा क्षति पुगेको छ। प्रदर्शनकै क्रममा तोडफोड र आगजनीका घटना समेत भएका छन्। 14वटा आगजनीका घटना हुँदा 9वटा संस्था तथा कार्यालयमा तोडफोड भएको प्रहरीले जनाएको छ। यो बाहेक एउटामा भने तोडफोडसँगै लुटपाट भएको छ। प्रहरीले Tinkune Annapurna complex, marble house Tinkune, Koteshwar Mahadev स्थान, कार्गो कम्पाउन्ड, कोटेश्वर चोक, भाटभटेनी नजिकै सरकारी गाडी, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, समाजवादी पार्टीको कार्यालय, बालकुमारीबाट काठमाडौँ आउने करिडोर बाटो, बानेश्वर पुल पारिपट्टि एयरपोर्टको फोहरा, इन्द्रेणी सहकारीको कार्यालय भवन सिनामङ्गल, रोयल रेस्टुरेन्ट सिनामङ्गल र एरोम्याक्सको कार्यालय रहेको भवन सिनामङ्गलमा आगजनी भएको हो। यसैगरी तोडफोड भएका संस्था तथा कार्यालयहरूमा Annapurna media network Tinkune, Kantipur media house Baneshwar, KMC अस्पताल सिनामङ्गल, सिनामङ्गलकै DIA अगाडिको नयाँ भवन, सिनामङ्गलमा रहेको प्रहरीका 2 CCTV, प्रहरी बीट सिनामङ्गल भत्केको पुल, प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर र समाजवादी पार्टी कार्यालय बागमती करिडोर रहेका छन्। प्रदर्शनका क्रममा कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केटमा लुटपाट समेत भएको छ।
अहिले राजावादी जनआन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई प्रहरीले खोजिरहेको छ, तर पक्राउ पर्ने सूचना पाए लगत्तै उनी फोन अफ गरेर सम्पर्कविहीन भएका छन्। काठमाडौँको तीनकुनेमा अराजक प्रदर्शन गर्न लगाएर उनी कार्यक्रमस्थलबाट सुटुक्क गाडी चढेर भागेका थिए। त्यसपछि आफूलाई पक्राउ गर्न आउन नपर्ने, आफू नै जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेर प्रहरीलाई चुनौती दिएका प्रसाई सम्पर्कविहीन भएका हुन्। उनलाई प्रहरीले खोजी गरिरहेको छ। नेपाल प्रहरीका एकजना उच्च अधिकारीका अनुसार अहिले प्रहरीको टोली उनको घर भक्तपुर पुगिसकेको छ। माथिबाट आदेश आएको छ, हामी खोजीमा छौँ। प्रहरीका ती अधिकारीले भने गृह मन्त्रालयले नै उहाँको गतिविधि ठिक भएन भनेर आदेश दिएको छ। प्रसाईले अहिले कहाँ छन् भन्ने जानकारी कसैलाई दिएका छैनन्। शुक्रबार राजावादीको आन्दोलनमा दुईजनाको मृत्यु भएको थियो। यहीबीच प्रसाईले आफूलाई प्रहरीले पक्राउ गर्न लागेको सूचना आएको बताएका थिए। उनले आन्दोलनमा सरकारले एकजना युवाको हत्या गरेको जिकिर गरेका थिए। उनले राज्यबाटै दमन भएको आरोप पनि लगाएका थिए। अब एउटा अर्को खबर, त्रिभुवन विश्वविद्यालय अन्तर्गत रत्न राज्यलक्ष्मी क्याम्पस आरआरमा आज हुने भनिएको सोभियो निर्वाचन स्थगित भएको छ। शुक्रबार राजावादीहरूको प्रदर्शनपछि जारी कर्फ्यूका कारण निर्वाचन गर्न सकिने अवस्था नरहेको भन्दै स्थगित गरिएको हो। यथाशीघ्र सर्वदलीय बैठक राखेर निर्वाचन मिति तय गरिने क्याम्पस प्रमुख डाक्टर पद्मकुमार अधिकारीले बताएका छन्। यसअघि समेत पटक पटक निर्वाचन स्थगित हुँदै आएको छ। चैत 5 गते निर्वाचन अन्तिम समयमा आएर स्थगित भएको थियो। त्यसपछि चैत 16 गतेका लागि अर्को मिति तय भएको थियो। उक्त मितिमा निर्वाचन हुन नसकेर स्थगित भएको हो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीहरूसँग मिलेको आशंका व्यक्त गरेका छन्। समाजवादी मोर्चाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले सरकारले उल्टो उल्टो काम गरेको देख्दा प्रधानमन्त्री ओली राजावादीसँग मिलेको हुन सक्ने प्रश्न उठाए। उनले भने, भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नु भएको थियो। गणतान्त्रिक आन्दोलन हाम्रो माधवजीको नेतृत्वमा चल्दै गर्दा उहाँ बैलगाडावाला सिद्धान्तको प्रतिपादक हुनुहुन्थ्यो। आउन सक्दैन गणतन्त्र भन्नुहुन्थ्यो। उहाँलाई गणतन्त्रसँग रिस छ। ओलीले गणतन्त्र भनेपछि माओवादी र प्रचण्ड मात्रै देख्ने गरेकाले सखा पार्नतिर केन्द्रित भएको पनि प्रचण्डको आरोप रहेको थियो।